म चाहिँ विदेशमा थिएँ। पहिले चाहिँ हुनुपर्छ आउनु होला भन्ने जस्तो कुरा भयो, बिचमा contact।
Yes, ladies and gentlemen, we are back again. Voice of Nepal Season 6.
आँखाको बाटो हुँदै विश्वास छैन चोट लाग्यो कि भनेर।
सो हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। नेपालकै नम्बर 1 गायन reality show The Voice of Nepal season 6 सुरु हुन लागिरहेको छ र the Voice of Nepal season 6 मा भने हामीले योभन्दा अगाडिको सिजनहरूमा जुन जुन कोचहरू हुनुहुन्थ्यो त्यो कोचहरू हामीले देख्न नपाउने भएका छौँ। जस्तै कि राजेश पायल राई, प्रमाेद खरेल, मिलन नेवार जस्ता पपुलर कोचहरूलाई चाहिँ हामीले यसपालिको the Voice of Nepal season 6 मा चाहिँ देख्न नपाउने भएका छौँ र कोच प्रमाेद खरेललाई र राजेश पायल राईलाई द भोइसको टिमले हटाएको हो या द भोइसको टिमले भने जति पारिश्रमिक दिन नसकेको हो भन्ने बारे निकै नै चर्चाको विषय बनिरहेको थियो। र यसै विषयमा कोच राजेश पायल राईले राजेश पायल राई आफू र कोच प्रमाेद खरेललाई समेटेर केही कुराहरू भन्नुभएको छ।
भोइस अफ नेपालको नयाँ सिजन पनि घोषणा भएको थियो होइन, यसपालि तपाईँ फेरि हुनुहुन्न, तपाईँलाई पहिला जज पनि देख्यौँ, फेरि यसपालि हुनुहुन्न, यसपालि प्रमाेद दाई पनि हुनुहुन्न, किन तपाईँहरूको फेरि यसपालि चाहिँ किन?
म चाहिँ विदेशमा थिएँ। पहिले चाहिँ हुनुपर्छ आउनु होला भन्ने जस्तो कुरा भयो, बिचमा कन्ट्याक्ट भएन। म चाहिँ अमेरिकाको टुरमा थिएँ, दसैँ तिहारमा भर्खर आएको। फेरि म यो 5 दिनपछि अमेरिका नै जान्छु। मलाई लाग्छ उहाँहरूले राजेश पाल राई भ्याउँदैन भनेर नै त्यो गर्नुभएको होला। सायद अर्को सिजनमा हुन सके होला, प्रमाेद भाइ पनि आउला, म पनि आउला, रमाइलो होला। यसपाला पनि हेरौँ उहाँहरूको म एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु, किनकि त्यो कसैको पेवा होइन एक कोचेसको रूपमा। अर्को कुरो त्यो सङ्गीतको एउटा प्लेटफर्म हो जसले चाहिँ नि अवसर प्राप्त गरेको छैन ती प्रतिभाहरूलाई प्रस्फुटन गर्ने एक किसिमको ढोका हो त्यो। त्यो कारणले म हुनैपर्छ या प्रमाेद हुनैपर्छ भन्ने पनि छैन, तर भर्सक हुँदा राम्रो भयो भने चाहिँ त्यो त किनभने टिआरपीको आधारमा, लोकप्रियताको आधारमा कोचले पनि कहिलेकाहीँ निर्धारण गर्ने गर्छ। चाहे संसारको रियालिटी सोजहरू हेर्नुहोस् या नेपालभित्रकै रियालिटी सोज पहिले वाउ भन्नेहरू पछि धराशय पनि भएको छ होइन। एउटा विजेता आर्टिस्टलाई दिने पैसा पनि नभएको रेकर्ड्स पनि हामीले भोगिआएका छौँ। त्यही कारणले त्यस्तो नहोस्, भर्सक आम नयाँ कलाकारहरूले अवसर प्राप्त गरून्, मेरो जहिले पनि शुभकामना छ। त्यही माथि म त दुईचोटि बसिसकेको र एक स्ट्यान्डिङ कोचेस भइसकेको कारणले दिपश्रेष्ठ दा बिरामी भएको अवस्थामा स्ट्यान्डिङ कोच भन्ने चाहिँ सबभन्दा ठुलो मानिँदो रहेछ त्यो, त्यसमा रुल्सभित्र त्यस्तो पनि कोच भएको नाताले म उहाँहरूको स्टिल अहिले म मेम्बर जस्तै नै छु र उहाँहरूको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रोभन्दा राम्रो टिआरपी बढोस्, लोकप्रिय बढोस् र नयाँ कलाकारले अवसर प्राप्त गरून्।
सो भिडियो त हेरि नै हाल्नुभयो होला र यसपालिको सिजनमा हामीले राजेश पायल राई, प्रमाेद खरेललाई हामीले यो सिजनमा देख्न नपाउने भएका छौँ र अब आउने सिजनहरूमा भने आउन सकिन्छ भन्ने जस्तो कुरा गर्नुभएको छ। सो भिडियो त तपाईँहरूले हेरि नै हाल्नुभयो होला। सो यसपालिको The Voice of Nepal season 6 मा चाहिँ पहिलाको पुरानो कोचहरू नहुँदा तपाईँहरूलाई कस्तो फिल भइरहेको छ र तपाईँहरूको फेभरेट कोच को हो र यसपालिको The Voice of Nepal season 6 कस्तो हुनेवाला छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै तपाईँहरूको फेभरेट कोच अनि त्यसपछि तपाईँहरूको फेभरेट सिङ्गर पनि कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद, बाई बाई।